सेवारो गाइज, लिम्बुनी ब्लगमा होइन, म चाहिँ मेरो गाउँ पहाड आएको छु होइन, म गाउँ आएको छु। अहिले भर्खर गाडीबाट झरेर म चाहिँ यो भारी बोकेर अहिले हामी चाहिँ लेफ्ट राइट घरको बाटो लाग्दैछौँ होइन। गाइज हाम्रो घरमा चाहिँ बिहे छ होइन, सो त्यही भएर हामी आएको छौँ। यो मेरो हो यता एउटा केटाकेटी हो, छोरा र भान्जी भारी बोकेर हिँड्दैछ। मेरो छोराले चाहिँ उसको फुपूको लागि गिफ्ट बोकेर हिँड्दैछ होइन, फुपूको बिहे छ नि त। सो हामी अहिले चाहिँ अलिकति गाडीदेखि ओर्लेर हिँड्नुपर्छ। सो अहिले हामी भारी बोकेर हिँड्दैछौँ होइन। तपाईँहरूलाई म बिहे त 3 गते हो, तर म बिहेको भिडियो पनि एकैचोटि बनाएर तपाईँहरूलाई देखाइदिनेछु होइन गाइस। सो अहिले हामी हाम्रो एउटा भारी चाहिँ फेरि माथि नै चोकमै छोडेको छौँ।
चोकमै चढेको छु एउटा भारी चाहिँ, अनि भाइ गएर लिएर आउनुहुनेछ। एउटा भारी चाहिँ मैले बोकेर हिँड्दैछु होइन। म देशको छोरी भए पनि पहाडको बुहारी हो होइन। गाह्रो हुन्छ।
एकजना दिदीभाइ चाहिँ गफ गर्दै हिँड्दैछन् होइन। मेरो घरको घर चाहिँ यही हो भन्दै गफ गर्दै हिँड्दैछ। यो ठाउँ चाहिँ हाम्रो रानी गाउँ भन्छ यसले होइन, हाम्रो गाउँलाई चाहिँ रानी गाउँ भन्छ। पहिला सत्ययुगमा जब रानी यहाँ बास बस्नुभएको थियो एक रानी, त्यही भएर रानी गाउँ भन्छ अरे। अब हाम्रो घर देखिनै लागेको छ, हाम्रो घर देखिने सानो देखिने गरेको घर हो होइन। माथि त काकीहरूको होइन, ऊ त्यो हरियो टिन भएको घर हो हाम्रो। अब हामी त्यहाँ पुग्दैछौँ। यो तलको त हाम्रो होइन त, यो गाई गोठ त हाम्रो होइन नि, के हो हौ? मलाई पनि थाहा छैन गाइस, यो गाई गोठ हाम्रै हो सायद, हाम्रै हो गाई गोठ हाम्रो हो। यो छोराछोरी हाम्रै हो होइन, छोराछोरीहरू पनि। हाम्रो छिर्ने बाटो छ, छिर्दैछन् हाम्रो केटीहरू। यो बेको लागि काट्ने राँगा हेर्नु चाहिँ गाइस, यहाँ बेमा काट्ने राँगा हो यो हो बेमा काट्ने राँगा हो।
म त उतारोले जाँदैछु।
बिचरा मेरो कलाउँदैछ भनेर छटपटिँदैछ चाहिँ होइन। यो भर्खर जस्तो भर्खर कान्छी बहिनी बेच्यो बेको गेटो त्यसै रहेछ। बे लगाएको थिएँ, चापा झरेको त्यही भएर थाहा छैन होइन। घरमा कोही हुन्न भन्दैछ नानीहरूले। हामीले बोजूलाई फोन गरेको थियौँ, बोजूले फोन उठाउनु भएन, सायद गोठाला जानुभएको होला। अन्त गाईहरू त खोल्नु छैन। गाइस फाइनली घर आइपुगेको छ त्यति बुहारी। आमा कति गर्मी, मुन्टो दुख्यो, एकैछिन मुन्टो दुख्यो केटाकेटी हो। भारी बिसाइसक्यो हाम्रा बुढाहरूले चाहिँ। गाइस भारी बोकेर आइपुग्यो घर होइन।
मैले चाहिँ हात भाँचिन आँट्यो।
यहाँ चाहिँ चिनीहरू के केहरू छ होइन, एकदम गरम रहेछ यहाँ, के के त खै चिनी पनि छ।
माटीको बोरा।
अनि तल्लो रोक्यो नरिवल सायद। भारी गरम छ। सो घरमा कोही हुनुहुन्न, घरमा चाबी लागेको छ।
मामु,
यो स्टोर रुम हो, स्टोर रुम चाबी लागेको छ। तल माथि पनि
यो चाहिँ माथि एउटा घर छ। अहिले यो बन्द है बिली।
घोप्टे लाउनु भएको रहेछ, घोप्टे लाउनु भएको रहेछ। अनि चाबी त लाउनु भएको छैन ढोकामा होइन, घरमा चाबी चाहिँ लाउनु भएको छैन।
चाबी नै छैन।
यो चाहिँ लिम्बुनी ब्लकको मूल घर हो है, पहाडको यस्तै छ।
वर्षा दिदी सघाउनु।
अब छोरीहरू भएको छोरी जति सबै अब बिहे गरेर सकिएको छ।
मेरो ड्रेस पनि फुस्किँदैन होला हौ।
सो घर अब अहिले र पनि राम्रै छन्, सफाइ गरिराख्नु भएको छ मम्मीले होइन घरहरू।
नमस्ते बाबा। नमस्ते।
ऊ हाम्रो मिस्टर साइला भारी बोकेर आउँदै हुनुहुन्छ। हामीले अघि भारी छोडेको थियौँ, बोकेर आउँदै हुनुहुँदो रहेछ।
नमस्ते अङ्कल।
भारी बोकेर आइसक्नु भएको छ हामीले छोडेको भारी। के हो मान्छे त काठमाडौँ बसेर निकै झिल्के झिल्के कपालमा कलर सलर लगाएको रहेछ होइन। लगभग हामी झन्डै 1 वर्षपछि भेट हुँदैछ हाम्रो मिस्टर साइलासँग। सेवारो ब्लग बिहानी सबैलाई वैशाख 1 गतेको है। आज वैशाख 1 गते पनि भइसकेको छ। हाम्रोमा यहाँ झुल्के घाम निक्लिसकेको छ। म चाहिँ एकदम जाँगारिलो बुहारी परेँ है। सो यतिखेर भर्खर हामी जाँड तयारी गर्दैछौँ, रक्सी पार्ने तयारी गर्दैछौँ। रक्सी पार्दा चाहिँ पहिला यहाँ मुनि जाँड हुन्छ, यो जाँड तातेपछि उम्लेपछि यो एउटा यसलाई के भन्छ, यसलाई यागाङमा भन्छ है। यो त्यहाँदेखि भित्र यो नानिसा भन्ने, यो नानिसा भन्ने राखिन्छ। अनि त्यस पछाडि अब यो लिम्बुनी हो होइन, तर साह्रै जाँगारिलो बुहारी हो। यो घरको चाहिँ म जेठी बुहारी हो, तर साह्रै जाँगारिलो बुहारी यतिखेर उठेर रक्सी पार्दैछु। नत्र होइन गाउँघरमा यो रक्सी यतिखेर अघि यति उज्यालो हुँदा त अघि 2-3 जना पारिसक्नुपर्छ। म चाहिँ जाँगारिलो बुहारी भएर जस्तो भर्खर तयारी गरिँदैछ होइन। अहिले फेरि त्यति साह्रो रक्सी पार्नु आउँदैन क्या, सधैँ मम्मीहरूले पनि सासु मम्मीहरूले पनि पार्नुहुन्थ्यो, अनि नन्दहरूले बहिनीहरूले पार्नुहुन्थ्यो, मलाई चाहिँ पार्नु आउँदैन। अब म चाहिँ तपाईँहरूलाई रक्सी पारेर देखाउनेछु। आज वैशाख 1 गते हो, तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना होइन। हामी चाहिँ यो वैशाख 4 गते बिहे छ, बिहेको लागि पार्दै गरेको रक्सी हो। म तपाईँहरूलाई समग्रमा सबै भिडियो एकैचोटि ल्याइदिनेछु, बिहेकोहरूको सबै एकैचोटि ल्याइदिन्छु होइन भिडियो चाहिँ। म अहिले गाउँमा छु, हाम्रो यहाँ चाहिँ नेट पनि चल्दैन, डाटा पनि चल्दैन होइन, वाइफाई पनि हुँदैन। गाइस आज चाहिँ वैशाख महिनाको दोस्रो दिन, आज वैशाख 2 गते, हाम्रो चाहिँ बिहे अब 3 गते पाहुना आउने दिन, 4 गते बिहे हो। हाम्रो बिहे आउन अझै 2 दिन छ। सो हामी ऊ त्यो पर देख्यो कि नै हौ, ऊ त्यो हरियो हरियो देखिने गरेको घर चाहिँ हाम्रो। त्यहाँदेखि अब हामी चटपटे खानु चोकमा जाँदैछौँ। कहाँ जाँदैछौँ अरे? चोकमा।
अनि हाम्रो बहिनीहरू पनि आउँदैछ फिदिमबाट। सो उनीहरूलाई भेट्यो भने त्यहाँबाट लिएर पनि आउने हो, भेटेन भने चटपटे खाएर आफै जाउँ, चटपटे खाएर घर फर्किने। हेर्नु बाटो एकदम अप्ठ्यारो छ नि त। सो झन्डै लड्यो गाइज होइन। अब चोक जाने चटपटे खाने। अनि सो बाटो चाहिँ एकदम अप्ठ्यारो छ हेर्नु, मेरो ढाडे नि भान्जी उक्लिनु निकै उसलाई गाह्रो हुनेछ। हाम्रो घर चाहिँ तलदेखि गरेको हरियो टिनो। अनि अहिले हामी चाहिँ उकालो जाँदैछौँ, अलिकति उकालो जाँदैछ, बाटो राम्रो छ गाइज। फेरि भेटौँ ल गाइज। यहाँ चाहिँ होइन कस्तो डरलाग्दो गुफा जस्तो ठाउँ रहेछ होइन। हेर्नु चाहिँ गाइज, यहाँ त भूतको फिल्म सुटिङ गरेर आउने जस्तो छ होइन। यसलाई चाहिँ हात्तीबार भन्छ, हात्तीबार झार भन्छ, यसलाई चाहिँ हाम्रो ढाडे भान्जी भन्छ। ऊ तल जुन देखिँदै गरेको गोठ छ नि, त्यो गोठदेखि यस्तो उकालो आएको अहिले हामी हाम्रो गोठ हो, त्यहाँ बस्नु हामीले पानी सानी दियौँ होइन।
यो हाम्रो हो।
अनि त्यस पछाडि हामी चटपटे खानु चोकतिर जाँदैछौँ अब गाइज। यहाँदेखि त बाटो राम्रो छ, यहाँदेखि बाटो अब हाम्रो फेरि यहाँदेखि चाहिँ बाटो राम्रो छ, फिलिलिलिली रोडै रोड छ है जान। मेरो चप्पल चुटेको अवस्था, धेरै पुर्पुर उठेर चप्पल चुटेको, मेरो चप्पल चुटेको अवस्था गाइज।
मैले यही पोकेमन कार्ड भनेको गाइस। मैले
10 मिनटको हिँडाइपछि हामी फाइनली काली चोकमा पुगेको छौँ चटपटे खानु गाइज। यसो धाएर हिँड्नुपर्छ क्या, हाम्रो घर चाहिँ तल छ होइन, अनि चटपटे खाने ठाउँ चाहिँ माथि छ। यहीँदेखि चाहिँ हाम्रो फिदिम यासोक जाने गाडीहरू पाउँछ। यहीँ चाहिँ मेन रोड छ होइन, हाम्रो अहिलेलाई मेन रोड हो, फिदिम टु यासोकको चाहिँ मेन रोड हो गाइज। हामी चाहिँ अब बल्ल बल्ल यत्रो 10 मिनट हिँड्दा हिँड्दा फाइनली काली चोकमा आइपुगेको छौँ। अब हामी काली चोकमा चटपटे खान्छौँ। यो चाहिँ हाम्रो मेन रोड हो गाइस, हेर्नुहोस् है, यो मेन रोड हो यासोक टु फिदिम जाने। अब हाम्रो बहिनीहरू आयो भने यहीँ आउँछ गाडीमा, टुप्लुक्क आएर ओर्लिन्छ खप्लुक्क होइन गाइस। यही हो हाम्रो फिदिम टु यासोक जोड्ने बाटो। यसले रिस उठायो
के भने देखाउने।
गाइज। हाम्रो चटपटे आइसकेको छ, भान्जीको मुखमा पानी, चटपटे बटुको भरि होइन। ल आऊ खाऊँ। अनमोल कम here. यो चाहिँ चटपटे नखाने भनेको छ, हेरौँ यसले चटपटे खान्छ खाँदैन। सबभन्दा पहिला चटपटे ताक्दैछ गाइज। बेको लागि घर फाइनली लिपिँदैछ। हाम्रो यो घरको काइँली छोरीले लिप्दैछिन्, लिप्दैछिन् फाइनली होइन। यो चाहिँ गाइज हाम्रो लिम्बूहरूको बेमा यो चाहिन्छ है। कसैले लिम्बुनी केटी बिहे गर्न आँट्दैछ भने यत्रै सुँगुर चाहिन्छ नि। अब यसलाई चाहिँ भरे फेदौँ भनेर बाँड्नुपर्छ गाइज। यो चाहिँ हाम्रो बेको लागि सुँगुर ढलिसकेको छ। आज बेहुला बेहुली आउने दिन, त्यही भएर अघि ढालेको। गर्नुपर्छ यहाँनिर यतिकै होस् होइन। चाहिँ अब अचार कुट्नु जाँदैछौँ हामी। यहाँ फर्सीको बिया र उसको अचार कुट्नु जाँदैछौँ अहिले। अब बेको लागि यो चाहिँ अमिलो अचारमा लाउनलाई पाहुनाहरूलाई खुवाउने अचार बनाउनु जाँदैछौँ गाइज। मेरो कान्छी नन्दसँग बाटो अप्ठ्यारो छ, पहाडको बाटो यस्तै हो होइन। मेरो कान्छी नन्दसँग जाँदैछौँ हामी अचार कुट्नु। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, हिँड्नु जानिँदैन, मधेसे बुहारी हो होइन। सो लड्नु लड्नु खोज्दै भए पनि हिँड्दैछ गाइज। म तपाईँहरूलाई भरे अचार कुटेको पनि देखाउने छु। ओखलीमा कुट्नेछौँ हामी अचार। ओखली होइन अरे ढिकी, ढिकीमा कुट्छौँ हामी अचार। तपाईँहरूलाई हामी पहाडको ढिकी देखाइदिनेछौँ गाइज।
यस्तो बेला त उता लाउनु पर्थ्यो।
गाइज यो चाहिँ फर्सीको बियाको अचार हो होइन। अब हामी अहिले फर्सीको बिया कुट्दैछौँ। हामीले कुट्नु नसकेर हाम्रो काकीले ढिकी कुट्दै हुनुहुन्छ। हामीहरू खुब सरेनीहरू भएर ढिकी कुट्नु, कान्छीले पनि जानेन, जेठीले पनि जानेन, त्यही भएर काकीले कुटिदिँदै हुनुहुन्छ। अब हामी यो चाहिँ अहिले फर्सीको बिया मात्रै छ, फेरि सिलाम पनि छ, खुर्सानी पनि छ, अदुवा पनि छ।
तिनीहरू लगाइदियो
भगवान् कतिखेर कुटिसक्नु यस्तो पाराले, प्रभु नारायण स्याङ्लो गाइज। अब हामी यो चाहिँ टक्क अचार कुटेर बेमा यति यति बाँड्ने चाटेर खानलाई।
खर्याएको। पहिला मम्मीलाई लगेर दिनु।
मैले भौजीसँग बसेर खाउँ भनेर ल्याएको नि।
होइन त्यो अघि खर्याएर राखेको उसको लागि। आमा म यता मक्छ, तिमी पनि आउँछौ मेरो भ्लगमा, यहाँ हेरिराख। तर आँखा पो हेर्नु दिएन जहिले।
भादौ।
अझै कन्जे थिएन म कन्जे नाक्न कन्जे सालीलाई मार्नु पर्यो भेनाले होइन, सालीलाई। तपाईँले चाहिँ पञ्च लाग्ने होइन, तपाईँले चाहिँ पञ्च लाग्ने। ऊ पनि पो रहेछ त नि, नदेखेको मात्रै रहेछ, नानी त सबैमा रहेछ त।
चारजना ल मिजोबा मिमिधुम्बा पामा
ज्यासा आदाङ बाजु पासाङ इगुसा
मिङ्गाङ मिल्लु।
कटाङेरा चम्माकेरा हेकेले कोना भेरी सेमाङ दिमु कुसाङ दि केलब दिकाङ वैमु केलब दिकाङ पहिला वैबे। हेकिरो हो प्रमाणे ओके बाते आदाङ बाजे बाह्रै मसला एकै लसुन पकाइ बाह्रै मसला एकै लसुन एकेलबा
ओहो खारे म लाग्ने र
हेर्नु न।
लुवाले को तेमसुम
अगन के नाक्तुम भला च्याम्मे होला।
काकी यहाँ हट्नु न।
कहाँ हट्नु, म त यहाँ हेर्नु परेन झन्।
कलको बिन थिए मारो।
यो चाहिँ के हो, लिम्बू कल्चर अरे होइन? लिम्बूको छोरीहरू लाने विचार गर्ने केटाहरूले आँट्नु पर्यो सुँगुर ल्याउनुलाई चाहिँ लिम्बूको छोरी लाने विचार गर्नेहरूले होइन?
पुरानो बिरानो न
अलिकति आउनु आउनु इसेन।
हेकेरो भने कन ओके रहेछ कन मेमना बान्ना मुङ्ली रहेछ कना बा मेमना बान दाजुभाइ
हाँसिराखेको छ नि हेर्नु।
केलब रहेछ। ओ हेकेरो बा हेकेरो लुप्त्याम सेमे।
ए के राउन लु।
तपाईँहरू सम्पूर्णलाई लिम्बुनी भ्लगमा अब हामी चाहिँ बिहेको लागि तयार भइसकेको छौँ होइन। नन्दको बिहे हो, त्यही भएर हामी रेडी भइसकेको छौँ, तयार भइसकेको छौँ। अब बेहुला बेहुलीले टिका लाउने काम बाँकी छ। अब हामी तपाईँलाई त्यो भिडियोमा देखाउनेछौँ। अनि खै लाइटर धागो दोब्री जान्छ।
कति नराम्रो नराम्रो भेट्नु भएछ हाम्रो सिरियल।
ल ल, आस्ते आस्ते त आस्ते न के
यो पालि नपाली बसेको, अब पालि त्यस्तो टपरा जस्तो क्या, त्यो उयो भएको भए गएर साह्रै आमाले निभाइदिएको निभाइदिएको अब केही दिनु सकिँदैन।
अहिले।
यही हो, छेक्दैछु के सरी अहिले पालेर काम छैन, छोटिरहेको छु, थाहा हुँदैन क्या। आमाले निभाइदिएको छोडिदिन्छ। बुढापाकाले सम्झाउनु पर्ने नि, यसो भनेर कसरी भने कहाँ बस्ने कतापट्टि बस्ने भनेर। बेहुलीले छिटो अर्को पालि चाहिँ हामी च्याउनु नाच्नुबाट सुबे बोलाएर आउने रेप्सीमालाई हाम्रो लिम्बुनी बेहुलीको सम्झाउने देखाइदिनुहोस् क्या। के आशीर्वाद देऊ। हामीले चाहिँ होइन बेहुला बेहुलीलाई टिका लगाइदिइसकेको छौँ हाम्रो बेहुला बेहुलीहरू होइन। अब हाम्रो यो बिहेको भिडियो चाहिँ यतैमा एन्डिङ गर्न चाहन्छु गाइस। मेरो लिम्बुनी भ्लगलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। बाई। लिम्बुनी भ्लगमा चाहिँ म आज अर्को भिडियो पनि लिएर आउँदैछु होइन। मेरो काइली बहिनीको छोरी मेरो भान्जी कृपाको चाहिँ आज जन्मदिन परेको छ। हाम्रो यो बिहे आज 4 गते र बर्थडे पनि सँगसँगै परेकोले गर्दा हामी यहाँ केक, नानीको केक काटेर, नानीको बर्थडेको केक काटेर बर्थडे सेलिब्रेट गर्न लागेको छौँ गाइस होइन। हाम्रो सानी नानी कृपा उहीँ उभिरहेको छिन्, उनलाई चाहिँ सबैले जन्मदिनको शुभकामना भनिदिनु होला है त गाइस।